हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा।
हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा।
आज चाहिँ हामी बाहिर घुमघाम गर्न जाँदैछौँ बुढाबुढी मिलेर। आज चाहिँ मौसम पनि अलिकति बादल बादल लागेको छ, घाम लागेको छैन, जाडो जाडो छ। त्यही पनि अब दुई पाङ्ग्रे कारमा सरर कहाँसम्म पुगिन्छ गइन्छ है बुढी। ल
दुई बाङ्रे कारमा बाहिरतिर घुम्न जान लागेको। मौसम चिसो चिसो छ, जाडो छ, हावाहुरी नै आएको छ होला होइन?
हावाहुरी त खासै आएको जस्तो लागेन, बाहिर गएको छैन, त्यही पनि अब चिसो चिसै छ। ल हामी चाहिँ बाहिर गएर आउँछौँ, तपाईँहरू पनि हामीसँग जाऊँ है त गाइजहरू।
चिसो चिसो छ।
ल ओके।
जाउँ है त है।
हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँ योकोहासीमा रहेको सेनोमिया हाचोमिमान भन्ने मन्दिरमा आएको छौँ। हेलो साथीहरू, हाम्रो दुई पाङ्ग्रे कार दुईवटा छ, मेरो बुढीको दुई पाङ्ग्रे कार दुईवटा छ। हामी यता आउँदै थियौँ, यस्तो राम्रो मन्दिर देखेँ कि, हेर्नु त यस्तो राम्रो छ, दामी मन्दिर रहेछ। अब चाहिँ हामी यहाँ जानु लागेको। ल जाऊँ बुढी, अब बुढाबुढी चाहिँ अब हामी जान्छ, अब यहाँ जान्छौँ है त। ल ल ल बुढी, ल हिँड अगाडि। हो
वाउ, मलाई चाहिँ मन पर्यो है एकदम।
खतरा रहेछ है।
दामी, हेर्नु न कस्तो राम्रो है, कस्तो दामी रहेछ है, कस्तो राम्रो।
ल हो
खै म तपाईँलाई नि
ल हिँड हिँड एकछिन,
त्यहाँबाट है,
मलाई नि खिचिदिने रे।
त्यहाँबाट तपाईँलाई नि खिच्ने है मलाई चाहिँ।
ल ल नि त, अनि मलाई नि खिच्दैन त, तिमी मात्रै कति नाच्ने।
ओ ल ल के
ल ल हौ। हेलो साथीहरू, तपाईँहरू पनि यता योकोहासी साइडतिर हुनुहुन्छ भने यहाँ चाहिँ ठ्याक्कै कहाँनिर अलिक थाहा भएन, ट्रेनको लिकको छेउमै रहेछ यो चाहिँ।
एकछिन त्यहाँ बस्नु न, कस्तो राम्रो देखाएको छ।
यहाँ चाहिँ यस्तो राम्रो मन्दिर रहेछ, तपाईँहरू नयाँ वर्षमा आउन सक्नुहुन्छ। हामी पनि यहाँ साइकलमा त्यस्तै 10 मिनट जति चलाएर आयो होला है, 10 मिनट जतिमा यो मन्दिर रहेछ।
अँ त्यस्तै हो, ओबासेबाट
यताउता जाने ठाउँहरू छैन भने यो पनि दामी रहेछ। बेलुका भएपछि सायद यहाँ लाइट जल्छ होला, यता लाइटहरू जल्छ होला। तपाईँहरू चाहिँ जापानको अब यस्तो ठाउँमा आउनुभयो भने सुरुमा गेटमा ढोक्ने, अनि त्यहाँदेखि यहाँ पानीले यसरी हातहरू यस्तोरी तिनचोटि
उता नि हेर्नु न
धुने, यसरी धुने, अनि त्यहाँदेखि चाहिँ अनि त्यहाँबाट चाहिँ यसरी हातहरू सफा गरेपछि यता जाने मन्दिरतिर गएर अब उनीहरूको चलन अनुसार चाहिँ यसरी छेउमा जाँदो रहेछ। यहाँ गएर चाहिँ अब तिनचोटि चाहिँ अब यसरी ताली बजाउने, अनि त्यहाँदेखि चाहिँ तिनचोटि यसरी यसरी पूजा गर्ने, अनि त्यहाँदेखि पैसाहरू हाल्नु मन छ भने त्यहाँ हालिदिने, अनि घन्टी बजाउने सक्यो। आज चाहिँ हामी घन्टी बजाउँदैनौँ, पैसा नै हाल्दैनौँ, किनभने ब्याग उता पर्स उता छोडेर राखेको छ। वा कस्तो राम्रो क्या है,
एकछिन पर्खिनु न, तपाईँ दामी छ हौ।
दामी छ ठाउँ।
ल एक किक हानिदिनु।
एक के हान्ने मन्दिरमा आएर नि के हान्ने। ल
हान्छु। ओ लो खतरा हो।
बबाल छ है।
ल ल
ल अब हामी चाहिँ जान्छौँ गाइस। ल ल बुढी हिँड, अब जाउँ, उता सपिङहरू गर्नु छ।
कस्तो भन्नु न, म चाहिँ भूत जस्तो आयो होला है, थेत्तेरिका।
ए यो त के भन्छ त, बबाल छ क्या यो चोचिङ। ल मन्दिर चाहिँ राम्रो लाग्यो, आउँदा आउँदै अलिकति माइन्ड फ्रेस भयो, दामी रहेछ ठाउँ चाहिँ है बुढी।
राम्रो रहेछ, राम्रो लाग्यो।
न्यु इयरमा यस्तो ठाउँतिर पूजा गर्न आउनुपर्छ, तपाईँहरू पनि आउनुहोला, हामी पनि टाइम मिलेसम्म आउने विचार गर्छौँ।
एकदम राम्रो रहेछ युकासी भनौँ न होइन,
यताउता अहिले हामी जुसहरू चाहिँ एड्रेसहरू चाहिँ अहिले हामी उस गरेर हालिदिन्छौँ। तपाईँहरू चाहिँ यो ट्रेनको लिक चाहिँ यहीँ छ, यो ट्रेनको लिकको छेउमै रहेछ। यता गयो भने चाहिँ कोकुरा जान्छ, यता गयो भने चाहिँ तपाईँहरूको नाकाचो युकाहासी जान्छ।
नाकाचो।
हामी चाहिँ अहिले युकाहासीमै हो, तपाईँहरू पनि आएर एकचोटि भिजिट गरिदिनु होला है त, राम्रो रहेछ ठाउँ।
ओके,
बाई बाई, अब हामी उतातिर लाग्छौँ।
अझै जाँदैछु, हामीसँगै जाउँ हजुरहरू पनि।
ओके,
हस्। वाउ, कस्तो रमाइलो, दामी
चोचिङ हो चोचिङ।
हो।
आमा खतरा देखा त पोस। ल ऊ उतासम्म जाउँ।
हेर्नु त यिनीहरू कस्तो राम्रो रहेछ यो क्या,
अँ यो बेलुका भएपछि यहाँ बत्ती बल्छ होला क्या मान्छे।
एकदमै है।
अब यो न्यु इयरको लागि रेडी भयो होला। ल पूजा गर। भयो, माथि नजाऊ, त्यहीँसम्म गर। ल भयो,
बाटोमा मास्क खोलेको मैले, मेरो पहुँच
मेरो पहुँच रे। ल यता जाऊ, अब उता फर्किने। दौड त कस्तो देख्दो रहेछ,
रनिङ यस्तो
एकैछिनमा थाक्ने रनिङ नि। आम्मा यहाँबाट दामी देख्दो रहेछ झन्। यो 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 साइडको योहरू दामी देख्छ कि।
हो, यो साइड राम्रो रहेछ।
हेलो साथीहरू, हामी चाहिँ यता बाटोमा आउँदै थियौँ। यो चराहरू चाहिँ बिचरा खाना दिन्छ भनेर पुरै ज्ञानी भएर लाइन गरेर बस्न थाल्यो होइन। पुरै खत्रै कता कताबाट घुमेर आयो कि हामीले खानेकुरा दिन्छ भनेर। यता पनि छ हो, टुट्टु सबै गयो है। कसलाई चाहिँ दामी रहेछ, उता फेरि जम्मा भएछ। त बब्बल राम्रो खोला रहेछ। यहाँ चाहिँ यिनीहरूले चाहिँ जापानिज भाषामा चाहिँ उमिनेको भन्छ, उमिनेको। यो खोलाको छेउछेउ चर्ने रहेछ, दामी रहेछ, फ्रेस, ठुलो ठुलो बिल्डिङहरू हो। आज चाहिँ अलिकति बादल डुम्म लाग्यो क्या, त्यही भएर निद्रा लाग्यो।
होइन।
के भयो त नि त्यस्तो आँखा रातो बनाएर? जाडो जाडो छ। हाम्रो सामानहरू हेर न, गन्धगोल छ।
हाम्रो दुईटा कार खतरा छैन कार?
यो मर्सिडिज बेन्ज हो, बेन्ज हो यो। यो चाहिँ फेरारी हो होइन, यो फेरारी, यो लम्बोर्गिनी, फेरारी लम्बोर्गिनी सही छ। यसलाई 4 करोड हो, यसलाई 5 करोड हो। दामी छ नि त हाम्रो कार। पछाडि मान्छे बस्न पनि मिल्छ है हाम्रो चाहिँ, यसमा चाहिँ मिल्दैन फेरि। यो चाहिँ अलिकति आँडे छ, त्यही भएर यसको चाहिँ खुट्टो पनि भाँच्छ, त्यही भएर।
कुन चाहिँ 4 करोड? कुन 4 करोड भन्नुभयो?
यो 4 करोड, यो 5 करोड के कतिचोटि भन्ने।
अनि दोहोऱ्याएको।
अनि यो चाहिँ अलिक डुँडी छ कि डुँडी, त्यही भएर यतातिर आडेस लाउनुपर्छ। बिरामी भयो, बिरामी भएर खुट्टो भाँचेको हो यो चाहिँ। ल जाउँ अब। हामी चाहिँ अब रुमतिर लाग्छौँ साथीहरू। हाम्रो यताउता किनमेल पनि भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? खासै राम्रो त भएन होला, तैपनि प्रतिक्रिया दिनुहोला। माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लास्टसम्म हेरेर साथ दिनुभएकोमा। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। हाम्रो बुढाबुढीको च्यानललाई माया गरिदिनु होला भन्दै thank you so much, bye bye, see you next.